हेलो फ्रेन्ड्स, नमस्ते। आज म टुर गर्दैछु सेयर मार्केटको। साथीहरू, तपाईहरूले डिम्याट एकाउन्ट खोलेर आइपिओबाट सेयर किन्नुभएको छ होला। सेयर त किन्नुभयो, तर त्यसलाई बेच्नको लागि सेकेन्डरी मार्केटमा जानुपर्छ, जसको लागि ब्रोकर कम्पनीमा गएर ट्रेडिङ एकाउन्ट खोल्नुपर्छ। हालै मात्रै सेयर मार्केटलाई प्रविधि मैत्री बनाउन र लगानीकर्ताहरूको सहज पहुँच बनाउन नेप्सेले अनलाइनबाटै ट्रेडिङ एकाउन्ट खोल्न सकिने गरी सबै ब्रोकर कम्पनीहरूलाई अनलाइन रजिस्ट्रेसनको इन्टरफेस उपलब्ध गराएको छ, जुन अहिलेको कोरोना महामारीको समयमा झनै उपयोगी हुन्छ। तर जब हामी इन्टरफेसमा गएर रजिस्टर गर्न खोज्छौँ, त्यहाँ रजिस्ट्रेसन फर्म देखिन पर्नेमा रिफ्रेस मात्र हुन्छ। यस्तो अवस्थामा प्रविधिको विकास त भयो, तर उपयोगी भइरहेको छैन। अब तपाईँ यदि घरमै बसेर ट्रेडिङ एकाउन्ट खोल्न चाहनुहुन्छ भने सनी सेक्युरिटिजले यस्तो सुविधा दिएको छ। सनी सेक्युरिटिजले एकाउन्ट खोल्नलाई आफ्नै सिस्टम डेभलप गरेको छ, जहाँ तपाईँले मजासँग फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यसको लागि सनी सेक्युरिटिजको वेबसाइटमा जानुपर्छ, जसको लागि तपाईँले कुनै पनि एउटा वेब ब्राउजर खोल्नुहोस्। मैले यहाँ क्रोम खोलेको छु। त्यसपछि त्यहाँ सनी सेक्युरिटिज भनेर टाइप गर्नुहोस्। यहाँ सनी सेक्युरिटिजको वेब पेज देखिन्छ, त्यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले यहाँ वेब पेजको होम पेज देख्न सक्नुहुन्छ। यहाँ कुनामा रजिस्टर now भन्ने देख्नुभएको छ होला, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अनलाइन एकाउन्ट खोल्नको लागि एउटा फर्म खुलेको देख्नुहुन्छ, जहाँ तपाईँले मागेको सबै विवरणहरू उपलब्ध गराउनुपर्छ। यहाँ देख्न सकिन्छ, सुरुमा अपलोड एप्लिकेन्ट्स रिसेन्ट फोटो भनेको छ। त्यसमा तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस्। त्यसपछि upload a self carrying your national identity card भनेको छ, त्यसमा चाहिँ तपाईँले आफ्नो नागरिकता राख्न सक्नुहुन्छ। त्यसपछि कस्टमर नेममा तपाईँको नाम, first name, middle name, last name राख्नुहोस्। कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर राख्नुहोस्। इमेल एड्रेस राख्नुहोस्। Date of birth, gender male female के हो त्यो राख्नुहोस्। प्लिज स्पेसिफाई your nationality भनेको छ, त्यसमा चाहिँ तपाईँले नेपाली राख्न सक्नुहुन्छ। सिटिजनसिप नम्बर, यसमा नागरिकताको नम्बर राख्नुहोस्। सिटिजनसिप इस्युड फ्रम भनेको छ, कहाँबाट जारी भएको हो, कुन जिल्ला हो, त्यो जिल्लाको नाम राख्नुहोस्। सिटिजनसिप इस्युड डेट भन्छ, जहाँ चाहिँ तपाईँले कहिले जारी भएको थियो त्यो राख्न सक्नुहुन्छ। अनि यहाँ गएर अपलोड सिटिजनसिप फ्रन्ट साइड भन्छ। फ्रन्ट साइड भनेको अगाडिको भागको तपाईँले फोटो, स्क्यान फोटो चाहिँ अपलोड गर्नुपर्छ। यस्तै ब्याक साइडको यसमा गर्नुहोस्। अनि त्यसपछि बेनिफिसियरी आइडी नम्बर भन्छ, जहाँ तपाईँले आफ्नो डिम्याट एकाउन्ट 16 नम्बरको जुन हुन्छ त्यो चाहिँ राख्नुहोस्। पान नम्बर जुन अनिवार्य चाहिँ छैन, तर यदि तपाईँसँग छ भने राख्नुहोस्। Are you residing outside Nepal भन्छ, जुन तपाईँ नेपालभन्दा बाहिर बसिरहनु भएको छ भने चाहिँ तपाईँले यहाँ यस गर्नुपर्छ, नत्र भने नो नै राख्नुहोस्। पर्मानेन्ट एड्रेस, तपाईँको स्थायी ठेगाना, कन्ट्री नेपाल, प्रोभिन्स यो चाहिँ 1 2 3 4 5 6 7 कुन हो त्यो राख्नुहोस्। डिस्ट्रिक्ट जिल्ला राख्नुहोस्। म्युनिसिपालिटी, वार्ड नम्बर, टोल सबै फिलअप गर्नुहोस्। त्यसपछि is permanent address same as current address भन्छ। यो तपाईँको पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस एउटै छ भने यस राख्नुहोस्, छैन भने नो गर्नुहोस्। नोमा टिक गर्नुभयो भने फेरि माथि जस्तै खुल्नेछ र तपाईँले करेन्ट एड्रेस सबै फिलअप गर्नुपर्ने हुनेछ। अनि फ्यामिली इन्फर्मेसन आउँछ, त्यसमा चाहिँ तपाईँले फादर्स नेम राख्नुपर्ने हुन्छ, फुल नेम राख्नुपर्ने हुन्छ। त्यसपछि त्यस्तै ग्रान्ड फादर्स नेम राख्नुपर्ने हुन्छ। अनि त्यसपछि आमाको नाम, मदर्स नेम पनि राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि म्यारिटल स्ट्याटसमा तपाईँ विवाहित हुनुहुन्छ भने म्यारिडमा टिक लाउनुहोस्, यदि तपाईँ अविवाहित हुनुहुन्छ भने सिङ्गलमा टिक लाउनुहोस्। ब्याङ्क एकाउन्ट डिटेल, त्यसमा दुई किसिमको छ, एउटा सेभिङ एकाउन्ट, एउटा करेन्ट एकाउन्ट। हामीमध्ये धेरैजनाको सेभिङ एकाउन्टमा हुन्छ, तर तपाईँको जुन हो त्यसैमा टिक लगाउनुहोस्। ब्याङ्क एकाउन्ट नम्बर, आफ्नो ब्याङ्कको account number, bank of name of bank भन्छ, त्यसमा चाहिँ तपाईँले एभरेस्ट ब्याङ्क, सिटिजन ब्याङ्क, कुन ब्याङ्क हो त्यो ब्याङ्कको नाम राख्नुहोस्। एड्रेस अफ ब्याङ्क भन्छ, यसमा चाहिँ तपाईँको कुन ब्रान्चमा गएर खोल्नु भएको थियो त्यो नाम राख्नुहोस्, जस्तो कि पुतली सडक, सुन्धारा, होइन, जुनसुकै पनि हुनसक्छ, त्यो राख्नुहोस्। त्यसपछि अकुपेसन डिटेल इन्फर्मेसन भन्छ, तपाईँको पेसा के हो त त्यसको बारेमा सबै विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। जस्तो कि यहाँ अकुपेसनमा विभिन्न अकुपेसनहरू दिएको छ। यदि तपाईँ स्टुडेन्ट हो भने चाहिँ स्टुडेन्ट राख्नुहोस्। अनि बिजनेस टाइपमा कस्तो किसिमको हो, म्यानुफ्याक्चर, सर्भिस ओरिएन्टेड कुन हो त्यो राख्नुहोस्। यदि स्टुडेन्ट हो भने अदर्समा राख्नुहोस्। अर्गनाइजेसन नेम, अर्गनाइजेसनको नाम राख्नुहोस्। यदि तपाईँ स्टुडेन्ट हो भने चाहिँ आफ्नो स्कुल कलेजको नाम राख्न सक्नुहुन्छ। त्यस्तै एड्रेस राख्नुहोस्। डेजिग्नेसन, यो चाहिँ तपाईँ कुन पोस्टमा काम गरिरहनु भएको छ त्यो राख्नुपर्ने हुन्छ। आइडी नम्बर अफ इम्प्लोइ, यसमा चाहिँ तपाईँले आफूले काम गरिरहेको ठाउँको आइडी कार्डमा भएको नम्बर राख्नुपर्ने हुन्छ। यस्तै estimated annual income from all sources भनिरहेको छ, त्यसमा चाहिँ तपाईँले अधिकतम एबभ रुपिज 10 लाख छ। यदि तपाईँसँग पान नम्बर छ भने चाहिँ यो राख्नुहोस्, छैन भने चाहिँ तपाईँको अप टु 5 लाख राख्दा चाहिँ उपयुक्त हुन्छ। त्यसपछि इन्भल्भमेन्ट इन इन्भेस्टमेन्ट कम्पनीज भनेको छ, त्यसमा चाहिँ तपाईँ कुनै इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ इन्भल्भड हुनुहुन्छ भने चाहिँ त्यसमा यस राख्ने हो, तर सामान्यतया यसमा चाहिँ हामीले नो राख्छौँ है। त्यसपछि सबै पढिसकेपछि, सबै हेरिसकेपछि सब ठिक छ भन्ने लाग्यो भने तपाईँलाई यहाँ चाहिँ तपाईँले एप्लिकेन्ट्स नेम, आफ्नो नाम राख्नुहोस्। रिफर बाई, कसैले रिफर गरेको हो भने तपाईँलाई उसको नाम राख्नुहोस्। त्यसपछि यहाँ थम्ब प्रिन्ट भनेको छ, यसमा तपाईँले आफ्नो औँलाको छाप राख्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ तपाईँले राइट दाहिने हातको औँला राख्नुहोस्, औँलाको छाप, अर्कोमा बायाँ हातको औँलाको छाप राख्नुहोस्। यस्तै अर्को छ एप्लिकेन्ट सिग्नेचर, तपाईँले सिग्नेचर गरेर त्यसलाई स्क्यान गरेर यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सबमिट गरिदिनुहोस्। यति गरेपछि तपाईँको फर्म सबमिट हुन्छ र उनीहरूले हेरेर यसलाई भेरिफाई गर्छ। केही दिनमा तपाईँलाई रेस्पोन्स आउँछ। तपाईँले नेप्सेको टिएमएस जस्तै यसमा कुनै केवाइसी फर्म डाउनलोड गरेर त्यसलाई भरेर अनि स्क्यान गरेर त्यसलाई अपलोड गर्नुपर्ने जरुरी पनि छैन। यहाँ यसमा सजिलो पनि छ, तपाईँले सजिलैसँग भर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन परेको छ भने तपाईँले लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.